एकजना महिला हुनुहुन्थ्यो, एकजना महिला, उहाँले चाहिँ जीवनमा कहिल्यै पनि धर्म गर्न उहाँलाई मन लागेन, कहिल्यै पनि जीवनमा तीर्थ जानु भएन, दान गर्नु भएन, पुण्य गर्नु भएन। नजिकै भागवत पुराण सत्सङ्ग भए पनि उहाँले कहिल्यै पनि सहभागी हुनु भएन छ, कहिल्यै पनि उहाँले त्यस्तो कार्यक्रममा कहिल्यै पनि सहभागी नभएर उहाँको जीवन एकदम वृद्ध उमेर भइसकेछ, वृद्ध भइसक्नु भएछ। एक दिन जीवनमा कहिल्यै पनि धर्ममा सहभागी नभएकी उनी महिला को श्रीमान पनि बितिसक्नुभयो। छोराहरू चार भाइ छोराहरू, चार भाइ छोराहरूमध्ये तीन भाइ छोराको पनि विवाह भइसक्यो। त्यसपछि अब चाहिँ बुवा बितेको पनि धेरै वर्ष भइसक्यो, आमाको पनि वृद्ध उमेर भइसक्यो। घरमा चाहिँ जेठो बुहारी चाहिँ कस्तो आएकी रहेछन् भन्नुहुन्छ भने धार्मिक परिवारको जेठो बुहारी आएकी रहेछन्। घरमा आउँदा केही छैन, आँगनमा तुलसीको मोठ पनि छैन, शालिग्रामको सेवा गर्ने पनि छैन। आफ्नो श्रीमानसँग सोधिछन्, होइन यो म घरमा आइछु कि ओढारमा आइछु, कुनै बाख्राको सुँगुरको खोरमा आइछु कि घरमा आइछु? यहाँ त केही छैन त, ठाकुरजीको सेवा हुँदैन, कृष्णजीको सेवा हुँदैन यता तपाईँको घरतिर? यस्तो प्रकारले जेठो बुहारीले सोधिछन्। त्यसपछि छैन त त्यस्तो, खै तिमीलाई बुवा मम्मीले केही सिकाउनु भएन भनेर जो श्रीमानले भनेछन्, ल त्यसो भए ठिकै छ, अब म सिकाउँछु, सिक्नुहोस् भनेछन्। उनले गण्डकीमा पुगिन्, शालिग्राममा ल्याइन्, सेवा गरिन्, मिस्त्रीलाई बोलाइन्, राम्रो आँगनमा राम्रो चटक्कको तुलसीको मोठ बनाइन्, श्याम तुलसी, सेतो वर्णको तुलसी, कालो वर्णको तुलसी रोपिन्। जब यस्तो प्रकारले तुलसी रोपिन्, भगवानको सेवा गर्न लागिन्। अनि उनले त्यसरी सेवा गर्दा मनमा नै सासूलाई रिस उठ्थ्यो, काम गर्नु छैन, खाना पकाउन ढिलो भइसक्यो, गाई बस्तु भगाइसके, के भनेकी छ, कालो कालो ढुङ्गा ल्याएकी छ, यसै पूजा गर्छु भनेकी छ, नाटक गरेकी छ, बहाना गरेकी छ, कस्तो बुहारी ल्याएछ छोराले भनेर आज भोलि गर्दै रिसाउन लाग्यो। रिसाए पनि पाल्नुपर्ने छोरा बुहारीले छ, तर पनि केही बोल्दैनथिन् बुढी आमा। एक दिन अब सबैसँग सल्लाह गरेर जेठी बुहारीले भनिन् कि ए स्वामी, म आएको पनि धेरै वर्ष भइसक्यो, बच्चा बच्ची पनि भइसके, हामी चार धाम गरौँ न, तीर्थ जाउँ, मामुलाई पनि लगाउँ, आमालाई पनि लगेर हामी तीर्थ जाउँ, किनभने आमाको पनि यो उमेर भइसक्यो, धर्म कर्ममा केही मन छैन, अब आज हो कि भोलि जस्तो यो रुग्ण शरीर, वृद्ध शरीर भइसक्यो आमाको, तीर्थ लगेर गएपछि केही पुण्य मिल्ला आमालाई पनि, भोलि के होला कसो होला, तीर्थ जाउँ आमालाई पनि लगेर भनेर जेठी बुहारीले आफ्नो श्रीमानसँग सल्लाह गरिन्। र उनको श्रीमानले भाइहरूलाई पनि भने। त्यसपछि तीर्थ जाने निर्णय गर्न लाग्यो। घरमा त्यो तीर्थ जाने विषयमा निर्णय हुन लाग्यो। सबै भाइहरूले निर्णय गर्न लागे, अब तीर्थ जाने कसरी जाने के गर्ने भनेर आमासँग सोध्न लागे। हे आमा, अब हजुर पनि हामीसँगै तीर्थ जाने, हामी गाडी रिजर्भ गरेर जान्छौँ, हजुरलाई कुनै अप्ठ्यारो हुँदैन, हामी गाह्रो भएको खण्डमा हजुरलाई प्लेनको टिकट काटौँला, नभए गाडीमै जाउँला, सबैजना तीर्थ जानु पर्यो, चारधाम जानु पर्यो, काशी जानु पर्यो, त्यसपछि हरिद्वार जानु पर्यो, वृन्दावन जानु पर्यो, केदार जानु पर्यो, सबै जानु पर्यो, चारै धाममा जानु पर्यो, सबै तीर्थहरू गर्नु पर्यो एकपटक भनेर जब जेठी बुहारीले भन्छन्, म जाँदिनँ जाँदिनँ, त्यस्तो कुरा नगर है मसँग, यो चिसोमा आफ्नै ज्यान त यहाँ कसले अडाइदियोस् भइरहेको छ, तीर्थ जाने म त मरिहाल्छु उतै, फर्किनै सक्दिनँ म, कहाँ तीर्थ जाने कुरा गरेको, यहाँ भैँसीलाई कसले पानी हालिदिन्छ, सानो नाति नातिनालाई कसले खाना बनाइदिन्छ, जाऊ तिमीहरू जाऊ बरु तीर्थ कहाँ जाने हो, म जाँदिनँ। यस्तो तातो ओछ्यान छोडेर को दुःख पाइरहोस्, के पाइन्छ त्यो तीर्थ गएर, जे गर्ने हो आफै गर, मलाई यो यतापट्टि यो कुरै नगर, लाइसार कि खाइसार। हे जीवनमा अहिलेसम्म गरिनँ, अब मर्ने बेला के बेकारको, त्यसै मलाई त यो मन पनि पर्दैन, विश्वास पनि लाग्दैन भनेर बुढी गइनन्। छोरा बुहारीहरू सबै गए, तीर्थ गए, तीर्थ गरेर आए। त्यसपछि तीर्थ गरेर आइसकेपछि अनि केही समयपछि आमाको देहावसान भयो।
आमाको देवावसान भइसकेपछि आमाको देवावसान पश्चात एक वर्षसम्म त कहीँ जाने कुरा भएन। एक वर्षपछि अब आमाको जो अस्तु राखेका रहेछन् उनीहरूको त्यो अस्तुलाई चाहिँ एक वर्षपछि गङ्गामा लगेर विसर्जन गर्ने उनीहरूको त्यो संस्कार रहेछ। अनि त्यो अस्तु लगेर अब चाहिँ आमा जिउँदो हुँदा नगए पनि अब मरेपछि त गङ्गामा लगेर अस्तु सेलाउनु पर्यो भनेर टाढा रहेछ घर, टाढादेखि गङ्गा जान धेरै दिन लाग्दो रहेछ। अचानक के भयो, अब जाने दिन आयो, वर्ष दिन पुग्यो आमाको देवावसान भएको। अनि देवावसान भएको वर्ष दिन पुगेपछि उनै जेठो छोराले अब आमाको त्यो अस्तुलाई लगेर गङ्गामा विसर्जन गर्नु पर्यो भनेर उनले त्यो आमाको अस्तुलाई ब्यागमा हाले। केही चिन्ता छैन, किनभने मेरो हरिद्वारमा साथीको घर छ, म त्यहाँ गएर बस्छु, तिमीले केही पनि पिर नगर। त्यो आमाको अस्तु चाहिँ एउटा झोलामा हालिदेऊ, एउटा प्लास्टिकमा प्याक गरिदेऊ, अनि त्यसपछि म गइहाल्छु, म 2-3 दिनमा फर्केर आइहाल्छु, आमाको अस्तु सेलाएर श्राद्ध गरेर म फर्केर आइहाल्छु भनेर घरबाट बिदा भएर गए जेठा छोरा। त्यसपछि जाँदा जाँदा उनी जब हरिद्वार पुगे, हरिद्वार पुगेर साँझ साथीको घरमा बास बस्न गए। साथीको घरमा बास बस्न गइसकेपछि उनले साथीलाई के छ खबर, अनि आजसम्म कता थियो, फनफान केही भएको थिएन, अचानक तिमी मेरो घरमा आइपुग्यौ भनेर दुईजना साथीहरू गफ गर्न लागे। यस्तो प्रकारले गफ गर्दै साँझको खाना तयार गरिन्। साथीको श्रीमतीले खानासाना खाए। त्यसपछि त्यो बैठक कोठामा आफ्नो ब्याग राखेर साथीले जुन कोठा पाहुना रुम जुन थियो, पाहुनाको लागि सुत्न तयार बनाएको कोठा जुन थियो त्यही कोठा देखाए। त्यसपछि साथी सुत्न गए, आफ्नो झोला चाहिँ बैठक कोठामा थियो। साथीको श्रीमतीको बानी के रहेछ भने यदि कसैले केही ल्याएर आयो भने आयो, आएन भने त्यसको झोलामा के छ खोदलेर त्यसको झोलाको सबै सामान आफूले खाइदिने हो कि खाने सामान भए राख्ने सामान भए राखिदिने हो कि। साथीको श्रीमतीको बानी त्यस्तो रहेछ। कस्तो साथी हो, धेरै समयपछि भेट भयो भनेको छ, यत्रो समयपछि आउँदा पनि केही ल्याएको छैन, हातमा एक किलो फलफुल पनि झुडाएर आएको छैन, के राखेको रहेछ यसको झोलामा, खै खै हेर्छु भनेर साथीको श्रीमतीले जब झोला खोल्न लागिछन्, यता छाम्यो कपडा मात्रै छ, उता जुत्ता छ, केही छैन झोलामा, रित्तो झोला छ। एउटा अल्ली अर्को झोलाको प्याकेटको अर्को कुनामा यसो छामेको एउटा प्लास्टिकमा एउटा मासुको चक्टो। ए यो पक्कै पनि भुटेर सुकुटी ल्याएको होला भनेर सट्ट तान्न लाग्यो। पागल रहेछ, कस्तो सुकुटी भनेर खान लाग्यो त गनाएको पो छ त भनेर त्यो सुकुटीलाई त्यो जो आमाको अस्तु ल्याएका थिए साथीले त्यसलाई फाल्दी भइन् पर गड्डातिर। अनि बिहान साथीको श्रीमती नउठ्दै उनलाई हतार थियो हरिद्वारमा गएर बिहानै गएर स्नान गरेर श्राद्ध गर्नु थियो, आमाको अस्तु सेलाउनु थियो। हरिद्वार गङ्गामा गए, साथीमा गएँ है त भने। त्यसपछि जुरुक्क उठेर बिहान आफ्नो झोला टिपेर लगेर गङ्गामा पुगे। सबै स्नान आदि कर्म गरे, ब्राह्मणलाई भेटे। ब्राह्मणलाई भेटेर हे प्रभु, हे ब्राह्मण देवता, हजुर के गर्नु पर्यो? मेरो आमाको अस्तु सेलाउन आएको म वर्ष दिनको श्राद्ध गर्न आएको गङ्गामा हजुरले कर्म गरिदिनु पर्यो। हस् प्रभु, सामान छ त छैन, छैन भने पैसा दिनुहोस्, म आफै सामान ल्याइ आउँछु भनेर ती ब्राह्मणले त्यो व्यक्तिसँग पैसा मागेर सामान ल्याए। दोना टपरी अबिर केसरी के के चाहिने हो श्राद्धको लागि सबै ल्याए। श्राद्ध कर्म गर्नुभन्दा पहिला त्यो उसको मतलब त्यो जुन ल्याएको थियो अस्तु, त्यो अस्तु ल्याऊ बाबु, त्यो अस्तुको कर्म गर्नुपर्छ भनेर जब अस्तु माग्न लागे, झोला खोल्न लागे उनले पनि, अनि खोज्छन् झोला, हेत्तेरी यता छैन उता छैन, कहाँ परेछ? घरमा फोन लगाए श्रीमतीलाई, तिमीले हालिदिएको होइन, किन नहुनु नि, दुई तिनवटा प्लास्टिकमा बेरी बेरी हालेको छु मैले।
कहाँ परेछ त? हे महाराज पख्नुहोस् है, म एकछिन साथीकोमा पुगेर आउँछु। जब त्यो साथीको घरमा गए हतार हतार दौडिँदै दौडिँदै, अब के भन्नु, के हरायो भन्नु, के गुमो भन्नु, के नभन्नु, उनलाई अप्ठ्यारो पर्यो, उनलाई बहुतै अप्ठ्यारो लाग्यो। तैपनि साथीलाई भन्न लागे, तर साथीले कुरा बुझिहाले, किन के छुटेछ तपाईँको? छुट्न त छुटेको होइन। अनि त्यसपछि भित्र श्रीमतीलाई भने, ए हेर त भित्र साथीको केही छुटेको छ कि त्यता साथी गङ्गामा गएर फिर्ता भएर आउनु भएको छ। को साथी? हिजो बेलुका आउनु भएको कि? ए त्यो हिजो बेलुका आएको, त्यो तिम्रो को साथी हो? त्यो साथीलाई जुत्ता लगाएर पर भगाऊ। किन? त्यो एउटा केही नल्याएर आएको, त्यसले साथीकोमा आउँदा पनि रित्तै आएको। अनि त्यसपछि त्यो झोलामा के ल्याएको सुकुटी भनेर खान लागेको, त्यसपछि त्यो खै के ल्याएको थियो, के त्यस्तो सडे गलेको खान्छ त्यसले, त्यस्तो सडे गलेको खानेलाई पर भगाऊ। हे भगवान। अनि साथीले भन्नु, हो हो त्यही हो, भेटाउनु भएको रहेछ तपाईँको श्रीमतीले, कहाँ राखिदिनु भयो सोध्नु त, के थियो? मेरो आमाको अस्तु ल्याएर आएको थिएँ। अनि श्रीमतीले भन्यो, खोइ के हो त्यो मलाई थाहा भएन, म मासु हो कि भनेर खान लागेको, मलाई त्यो गन्नायो, मैले फालेँ गड्डातिर, हेर पर ऊ त्यता होला भनेर साथीको श्रीमतीले भनिन्। त्यसपछि गड्डामा खोज्न जाँदा थोरै सानो टुकुरो गड्डाको माथि, धन्न गड्डा माथिसम्म भरिएको रहेछ टोयलेटको गड्डा, त्यहीको अलिकति माथि सानो एउटा टुकुरो भेटियो। त्यसपछि त्यो टुकुरोलाई लगेर पनि उनी गङ्गामा गए। गङ्गामा गइसक्दा जो दिनमा गर्नुपर्ने थियो त्यो तिथि सकिसकेको थियो उनको। त्यो तिथि सकिसकेपछि आज उनी ब्राह्मणले ठिक पारेको सामान पनि, ल ब्राह्मण हामी अब फेरि अर्को तिथिमा घर परिवार सहित आउँछु म, अहिलेलाई यस्तै भयो, यो अचानक त्यहाँ छुटेछ, अलिकति ढिला भयो, विलम्ब भयो, म अहिले जान्छु, यो सामान तिमी नै राख, तिम्रो नम्बर देऊ मलाई, त्यसपछि म फेरि अर्को पटक आउँछु केही समयमा घरबाट बिदा मिलाएर, त्यति बेला तपाईँले गरिदिनुपर्छ भनेर ब्राह्मणले किनेको सामान ब्राह्मणलाई राख्न लगाए र उनी त्यो अस्तुको काम नगरिकनै, श्राद्ध नगरिकनै घरमा फर्किए। घरमा फर्किएर श्रीमतीले सोध्छिन्, अस्तु सेलाउनु भयो त, कहाँ पाएर सेलाउनु? यस्तो यस्तो भयो, साथीको श्रीमतीको यस्तो खराब बानी रहेछ, त्यो यस्तो गरिछन् यस्तो गरिछन्, मैले त भ्याइन, त्यो तिथि सकिसक्यो, मैले त्यो अस्तु नसेलाइकन आएँ नि भनेर जब उनले भने, त्यसपछि अब श्रीमतीको मनमा लाग्यो, अब यिनले काम गर्नेवाला होइनन्, यिनले काम गर्दैनन्, अब काम मैले गर्नुपर्छ भनेर खोइ त्यो अस्तु ल्याऊ भनेर फेरि के गरिन् त, अब त्यसो हो भने यसलाई राम्रोसँग लानु पर्यो। पहिला धेरै थियो, साथीको श्रीमतीले टोकेर आधा त गड्डामा फालिन्, आधा बचेको त्यसलाई राम्रोसँग पिसिन्, एउटा ढुङ्गामा मसिनो बनाएर पिसिन्, सानो चाँदीको बट्टाभित्र प्याक गरेर राख्दी भइन्। अब त्यति गर्दा यता कान्छो देवर अथवा त्यसको कान्छो भाइ बिहे गर्न बाँकी थियो। ऊ कान्छो भाइले पनि बिहे गर्यो, चारवटै भाइका चारवटै बुहारी भए। अब सबैजना भएर तीर्थ जानु पर्यो, नयाँ बुहारी नयाँ दुलही पनि छन्, चारै भाइ चारै बहिनी भएर तीर्थ जानु पर्यो, आमाको श्राद्ध गर्नु पर्यो, अस्तु सेलाउनु पर्यो भन्ने घरमा सल्लाह भयो सबैजना। त्यस्तो प्रकारले त्यो अस्तुलाई उनी जेठी बुहारीले आफ्नो ब्यागमा हालेर लगिन्। सबैजना चार भाइ चार बुहारी भएर गङ्गामा जाँदा भए। यसरी गङ्गामा गइसकेर श्राद्ध गर्न सबै सामान ठिक पारेको उनी ब्राह्मणलाई कल पनि गरे। अनि कल गरेर बोलाए, ल हामी आयौँ, सबैजना आउनुहोस् ब्राह्मण भनेर सबैजना तयारी रेडी भए। अब के गरे त भने जेठी बुहारीले आफ्नो श्रीमानलाई लग्नुहोस् यो आमाको अस्तु भनेर चाँदीको डिब्बा जब जेठो आफ्नो श्रीमानलाई दिइन्, जेठो दाजुलाई, र बुहारीहरू तल अलि तल नदीको तलपट्टि स्नान गर्न लागे। माथि सबै छोराहरू सबै दाजुभाइ मिलेर श्राद्ध गर्न लागे। सबै काम सकेर यता श्राद्ध आदि कर्म सकेर त्यो अस्तु विसर्जन गर्न त्यो जेठा छोराले अस्तु विसर्जन गर्न लागे। ब्राह्मणले मन्त्र पढे। जब छोराले ती मतलब ती दाईले सबै भाइहरूको हात लगाएर अस्तु विसर्जन गरे। यता जेठी माइली कान्छी, जेठी माइली साइली बुहारी नुहाएर बाहिर आइरहेका थिए। कान्छी बुहारी भर्खरकी दुलै अलि सबैभन्दा तल, लाज लाग्छ मलाई भनेर अलि तलपट्टि गएर नुहाउँदै थिइन्। त्यसै समयमा नुहाएर स्नान सकेर गङ्गाबाट जल ल्याएर माथि सूर्यलाई अर्घ दिँदै थिइन्। त्यसै समयमा जब त्यो एउटा चाँदीको डब्बा उनको हातमा लाग्यो, हे गङ्गे भगवती, आज म फर्स्ट पटक हजुरको दर्शन गर्न आएको, मेरो सौभाग्य, मेरो हातमा चाँदीको डिब्बा दिनुभयो हजुरले, यो हजुरको प्रसादी हो, मैले लानुपर्छ भनेर कसैलाई नभनिकन उनले आफ्नो गोजामा हालिन्। सबैजनाले कपडा फेरे, गङ्गाको जल लगे, सबैजना टिका टाला लगाए, प्रसादी खाए। त्यसपछि त्यहाँबाट आज त धन्य हो प्रभु, मेरी माताको अस्तु पनि सेलाइयो, श्राद्ध पनि गरियो भनेर भाइहरू खुसी भए। सबैजना घरमा गए। घरमा गएर त्यसपछि छिमेकीले तलतिर माथितिर ओल्तिर पल्तिर भन्न लागे, गङ्गाबाट के ल्यायौ, खोइ हामीलाई गङ्गाको जल, गङ्गाको प्रसादी भनेर भन्न लाग्दै थिए। त्यसै समयमा कान्छी बुहारीको सबैभन्दा प्यारो दिदी त्यहाँ नजिकै विवाह भइरहेको रहेछ। ए कान्छी, खोइ त मलाई गङ्गाबाट प्रसादी। ए दिदी, मलाई भर्खर याद आयो, पख्नुस् पख्नुस्, मैले प्रसादी मलाई गङ्गा, साक्षात् गङ्गा माताले दिनुभएको प्रसादी मैले ल्याएकी छु, हेर्नुहोस् म ल्याउँछु भित्रबाट, पख्नुहोस् है भनेर आफ्नो झोलाबाट त्यो चाँदीको डिब्बा ल्याएर देखाउँछिन्। जब अनि त्यसपछि जेठी बुहारीले देख्छिन्, हे बहिनी, यो कहाँबाट ल्यायौ तिमीले? कुनै गङ्गाले दिनुभएको मलाई त मात खराब। हे बहिनी, यही हो माताको अस्तु, हेर मैले चाँदीको डिब्बामा पिसेर धुलो बनाएर राखेको, फेरि तिमीले घरै ल्याएर आयौ भनेर भने। अब मलाई थाहा भएन त दिदी भन्दा त्यसपछि उनीहरू के गरे त भने दाई, त्यो दाई, त्यो दिदी, त्यो जेठानीहरू सबैजना मिलेर जीवनमा हेर्नुहोस्, तपाईँको आमा जिउँदै छँदा त गङ्गामा जान, तीर्थ जान कहिल्यै मन गरेनन्, अब मरेपछि लगेर विसर्जन गरेर कहाँबाट जानु? अब पहिला तपाईँको साथीले खाइदिएर गड्डामा फाल्यो, दोस्रोचोटि तपाईँकै बुहारीले झोलामा हालेर ल्याए। उनले गङ्गामा जान पाउने पुण्य गरेकै छैनन् जीवनमा। त्यो भएर जीवनमा मरेपछि होइन, हे श्रीमान, हे पतिदेव, जिउँदैमा छँदा धर्म गर्नुपर्छ भनेर पत्नीले भनिन्। हेर्नुहोस्, दुई दुई पटकसम्म।